भयो।
देखिसक्यो खराको बाटो।
तल हाम्रो घर कस्तो राम्रो। मेरो टोपी कैला।
ड्राइभर चाहिँ माइला होइसिन्छ।
सेवा नमस्ते, welcome छ फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई। म वन्दना राई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु र म पनि अहिलेसम्म सन्चै छु साथीहरू। अनि आज चाहिँ मैले तपाईँहरूको लागि एउटा छोटो छोटो भिडियो बनाएको छु, हेरिदिनु होला है त साथीहरू। अनि हेरिसकेपछि सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू। आज चाहिँ खासै म भ्लग बनाउने मुडमा त थिइनँ, त्यही पनि हाम्रो फुपू काका अनि एकजना भाइ इलामबाट आउनुभएको रहेछ। अनि उहाँहरूसँग चाहिँ घुम्न जाने छोटो छिटो मिठो योजना भएर हामी माथि गुम्बातिर घुम्न गयौँ। जाँदासम्म पनि मलाई खासै भ्लगहरू बनाउने मुड त थिएन, त्यही पनि बाटोमा हामीले जाँदाखेरि चाहिँ हामी जुन हिँडिरहेको बाटो चाहिँ बनाउँदो रहेछ, मर्मत गर्दो रहेछ, त्यो बाटो बन्द रहेछ। त्यो बाटो बन्द भएपछि अर्को बाटोतिर कता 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 हामी घुम्यौँ क्या। अनि घुमेपछि चाहिँ अलमल निकै आधा घन्टा जति हामी अलमल भयौँ। अनि त्यसपछि चाहिँ मलाई भ्लग बनाउने मुड चल्यो कि, त्यही भएर मैले छोटो छोटो क्लिपहरू बनाएको छु साथीहरू, हेरिदिनु होला है त।
हामी चाहिँ माथि गुम्बा हिँडेको, तर बाटो भुलेर बिजोग बिजोग भुलेर पनि होइन के, पहिला हिँडेको बाटो चाहिँ बनाउँदै रहेछ, मर्मत हुँदै रहेछ, त्यही भएर बन्द रहेछ। तर हामी चाहिँ ओहोर दोहोर ओहोर दोहोर गर्दा गर्दा आधी घन्टा बितिसक्यो यहाँ हिँडेर। म भ्लग बनाउनेवाला भन्ने थिइनँ, तर यो बाटो अल्मलेर नबनाई बस्नै सकिनँ के, त्यही भएर बनाउँदैछु यहाँनिर। जाने भनेको गुम्बा चाहिँ पारिदेखि उता हिँडिसिँदैछ, बाटो बिर्सिँदै बिर्सिँदै। हाम्रो मान्छेहरू यसरी कुद्दै होइसिन्छ। यता रहेछ बाटो, यता होला, सोधौँ न यता हो कि। कस्तो राम्रो घर रहेछ यहाँ गैरामा त, सोधौँ न कसलाई, कोही छैन सोध्नलाई पनि। यहाँबाट पनि जान्छ भन्ने जस्तो लाग्छ एकचोटि। आकाशको शिर जस्तो भन्ने बेला भइहाल्यो नि मेरो टोपी। जाँदैछन् हाम्रा दुईजना मान्छेहरू चाहिँ गाडीमा रहेछ हौ। यहाँ त यो के को घन्टी पो बज्छ त हाम्रो गाडीमा त। सोध्यो कि के रहेछ? होइन बाटो यता हजुर कस्तो त बाटै नचिन्नु जस्तो साह्रो केही पनि छैन हो। बिस्तारै तर खुट्टाले राम्रो टेकेर कुदा है। म त फेरि भिडियो म्यान हो, ए क्यामेराम्यान हो, भिडियो म्यान पो भन्दैछु। लडाउँछ भनेर डरले त भिडियो म्यान भन्दैछ मैले त। कस्तो राम्रो रहेछ।
त्यो पहाडीबाट देखेको गुम्बा यही त होला नि।
ए कस्तो राम्रो देखिन्थ्यो नि, कस्तो राम्रो पो देखिँदो रहेछ त डाँडा काँडाहरू पनि। त्यो रहेछ होइन बाटो, हिँड्दैछ नि त अगाडिको मान्छेहरू सरासरी। म क्यामेराम्यानलाई लडाउँछ है। रहेछ यहाँनिर बच्चाहरू पढ्दैछन्, खेल्दैछन्, स्कुल चाहिँ यो होला। मान्छेहरू चाहिँ जाँदैछन्, हामी चाहिँ यहीँ बस्छौँ। लासो फ्याफुल्ला। अब चाहिँ हामीले हाम्रो बाटो अनि जाँदैछौँ है त साथीहरू। सरर बाह्र हामी पहिला पनि गएको हो गुम्बा चाहिँ, फेरि पनि साथीहरू, साथी त होइन है, फुपू अनि भाइ काका आउनु भएको रहेछ, अनि उहाँहरूसँग जाँदैछौँ है हामी फेरि। गुम्बा जाने गेट चाहिँ यही हो है। गुम्बाको गेट चाहिँ हाम्रो एउटा बाइक चाहिँ यहीँ जाँदैछ है।
कताबाट गयो तिनीहरू?
हाम्रो एकजना बाइक भनेको छु मैले चाहिँ, एकजनाले चाहिँ छोडिहालेछ हौ। के साह्रो कुदेछ त हौ, कुद्नु कुदेछ नि गधा। कस्तो राम्रो देखिँदो रहेछ माथि माथि। काठमाडौँ सहर हेर्न लाग्यो रहर। हामी चाहिँ उकालो चढ्दैछौँ। हाम्रो स्कुटरले चाहिँ हैसे हैसे गर्दै तानिरहेको भएको छ हामीलाई। अनि हाम्रो एउटा बाइक चाहिँ त्यहाँ कालो कालो धुवा उडाएर जाँदै हुनुहुन्छ। एकजना बाइकले चाहिँ छोडिसिनु भएछ।
कालो धुवा उडेछ बिचरा बिचरा। के भएछ बाइकलाई? कालो धुवा फ्यालो त, गाह्रो भयो, गाह्रो भयो। कालो धुवा फालो, कालो धुवा। बिचरा उपचार गर्ने बेला भइसक्यो। हेर न बोल्दैन। बाइक चाहिँ अगाडि, हाम्रो एउटा बाइक चाहिँ यहीँ। बिचरा यसलाई उपचार नगरी नहुने रहेछ, आगो लाग्न जस्तै धुवा आउनु थाल्यो है। हो साह्रो साह्रो साह्रो। हामी चाहिँ गुम्बा आइसकेको छौँ, तर आज बन्द रहेछ कि क्या हो। अनि माथि दुईजना यता आइसकेपछि हामी पनि यता आएको नि। यता चाहिँ गेट बन्द रहेछ, त्यही भएर हामी तल अर्को गेटतिर जाँदैछौँ फेरि। अघि सन्देश निस्केको थियो नि, त्यहाँ के फेरि आज किन यता आएछ भनेको त। ल अनि बार त कस्तो राम्रो रहेछ त रुखहरूको, पानी पानी।
बाइकले झन्डै झन्डै तानेन न।
फेरि ओह्राली लाग्यौँ है हामी चाहिँ। यहाँ गेट बन्द रहेछ, तलतिरको गेटतिर। अब हामी जाँदैछौँ फेरि ओह्र तोर। आज चाहिँ ओह्र तोर मात्रै भइरहेछ खालि जता पनि। गुराँस नि फुलेछ यतातिर चाहिँ, अहिले नै गुराँस फुलिसकेछ है अब। ल हाम्रा साथीभाइहरू चाहिँ यतातिर डुल्दै होइसिन्छ, हिँड्दै होइसिन्छ।
भने त सारकाले डल्लै
हामी चाहिँ स्तूपा आएको, स्तूपा चाहिँ यहाँ माथि। कोही सुत्ने, कोही बस्ने, कोही कसैको फोटोसुट हुँदैछ यतातिर
ल बस।
कोरियन भाषा पास गरेछ।
उकालोमा।
कसले?
यता अब सागरका जीवन आएको पालो होइन त फोटो खिच्ने। फोटो खिच्नलाई यहाँ बस्नु भएको छ। यता चाहिँ क्यामेराम्यानहरू फोटो खिचेर हेर्नु भएको होला। फोटो खिच्ने
यो लाउँदा मात्र छेकिने रहेछ त टक्क।
साइड साइड लुक से दिनु।
आइस्यो है, आइस्यो हजुरहरू आइस्यो
घाँटीमा घाउ आएर कस्तो साह्रो यहाँदेखि घाउ आएर यहाँ रुद्र घन्टी के घन्टीसम्म पुगिसक्यो।
बिचरा।
ढोक न अब के गरौँ भन्छ, तिमीले त ढोक्नुपर्छ मजाले भन्छ त।
मैले अघि तल आएर उयो मन्त्र जपेको
ओम नमः शिवाय हो।
हाम्रो सञ्जय चाहिँ पर बसिरहेको रहेछ ऊ त्यहाँ पर एक्लै, ढाड दुखेर हिँड्न सक्दैन अनि कता कता गएर बसिरहेको हुन्छ।
लम्बा चारो लम्बा चारो होइन बिहान
कस्तो राम्रो देखेको क्या आज त आकाश पनि। वाह, के गरेको त? घाम तापेको, जाडो भएको छ र फोटो खिचेको कि के गरेको त्यो पुरै पहिला तालिम गरेको सम्झिँदै पुरा जस्तो छ त। हँसाउँछ हौ, कति हँसाउँछ।
हेलो, तपाईँ उता सिट,
कस्तो खालको के घिनै लाग्ने
तपाईँको
होइन खुट्टा हेर न माथि खुट्टा निकालेको अरे कि यहाँ माथि हेर न, अनि यस्तो गर्छ मान्छे कस्तो म्याच परेको
चुक्स कहाँ हो? हेलो, तपाईँलाई यति मात्रै आउनु पऱ्यो।
फोटो खिचेको चित्त बुझ्दैन कसैलाई, कसैलाई कस्तो चाहियो।
होइन स्क्रिन आयो नि खुट्टा टक्क तलसम्म आउँछ नि त, ट्याक्क हजुर हो अघि तल खिचेको जस्तो क्या
यसरी
जुम गरेर निकाल्थ्यौँ।
तपाईँ उता सिट।
आउँछ नि त।
मेरो यो थुथु
साह्रो
मलाई नि आउनु त खतरा आउँछ नि फेरि।
खतरा निकालिदियो।
हेरौँ है त अब सन्देशले खिचेको कस्तो हुँदो रहेछ।
यो त टिङ्लिङ्गै आउँदो रहेछ नानी, यसो
कसरी आउँछ तिम्रो भएर
कोही फोनमा बिजी।
0.6मा छ हो,
रोटेट आउँदैन रहेछ।
0.6वटा झन् अर्को देखाइदियो भनेको डल्लो मान्छेले।
हुँदैन क्या त्यस्तो गर्दा, नर्मलै त्यो त तिमी अल्गो भएको छ। त्यत्रो
तपाईँ साह्रै अग्लो देख्नुभयो क्या
कसरी
गुम्बा भन्दा अघि देखिरहेको छ नि।
हो,
हो भने
कसरी त्यस्तो हुन्छ हौ?
खोइ के भएर यस्तो अग्लो देखायो त?
लु भयो, एउटा त्यसमा एउटा छान्नु
एउटा छानेर पुगेको
अँ धेरै चाहिएन।
त्यो होला क्या, मलाई नपाए।
ल उकालो हेर चन्दु।
कता कता हो खोइ होइन, कता गयो अरू चाहिँ? ए आउँदैछ।
हेलो हेलो जुबी आन्टीलाई नदेखेर होला खोइ के खोइ भनेको देखिने यहाँ क्या मजा।
ल हेलो हेलो मात्रै खालि।
मेरो बिल्ला
हामी यता छौँ।
हामी त नि इलामको त नि चल्नु भयो।
के गुम्बा रे यो?
चैत्य विजय चैत्य गुम्बा अरे के। अर्को फोटोसुटै सकेन हो, हामी फर्किँदै गरेको। यो 3जना 4जना लाउरेहरूको चाहिँ फोटोसुट नसकेर हामी यहाँ कुर्दैछौँ।
तिनजना चारजना होइन।
हामी चाहिँ अब फर्किँदैछौँ, हाम्रा लाउरेहरू आउँदैछन् पछाडि 3जना लखर लखर।
उठेछु क्या, अनि सपनामा के विपनामा, अनि सागरले मेरो फोनको पासवर्ड सोधे जस्तो लाग्यो कि त्यतिखेर पो यसो फोन थाहा नै नभयो कि फोन पो खोज्छु छैन, ए विपनामा रहेछ भनेको।
त्यो खोलेर खोलेर।
नाइटमा आएको हो र?
हजुर नाइट आएको थियो नि त्यो निन्द्रा सबै भइरहेको थियो गाडीले मात्रै।
ए नाइटमा त्यस्तै हुन्छ नि। लप्सीको बोटमा लप्सी टिपेर खान्छु पो भन्छ त यिनीहरू त। तर कस्तो राम्रो देखेछ लप्सीको बोट त। लप्सी झारेर खाने मान्छे चाहिँ कता गएछ हौ? के झारेर खान आँटेस् कि हेरेर गरिस् त?
घाँटी देखिरहेको छु म त खाइदिन्छु अहिले।
भन्ने विचार भयो।
पुरा हेर्दै रहेछ त, झारेर खानुलाई होला।
त्यस्तै हेरेको
तर मिठो होला हौ त्यो, पाकेको होला क्या त्यो लप्सी त।
हेरेर ढुङ्गा धरेको
जान त।
घाँटी कस्तो साह्रो भइरहेको छ।
कति हँसाउँछ भने नि।
मेरो कपाल लामो छ नि त।
कहिलेसम्म उयो
काली काली उयो तल पाल्छु
दाजुहरू गाडी निकालौँ हाम्रो।
ड्राइभरमा मैलो मोटर
ए अहिले चाहिँ ड्राइभर चेन्ज फेरि नाइट गाडीमा जस्तै।
मेरो।
नाइट गाडीमा ड्राइभर चेन्ज भएछ यताको गाडीमा चाहिँ। ल ल
सर।
चेन्ज। अब डाइरेक्ट घरतिर होइन?
अँ।
मैले चाहिँ अब टोपी सोपी लाएर हामी ओह्राली झऱ्यौँ। अब फेरि पनि हाम्रो ड्राइभर दाइले चाहिँ यता गाडी चलाउँदै होइसिन्छ। यता चाहिँ हाम्रो अर्को गाडी ओह्राली झर्दै हुनुहुन्छ खटङ टङ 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 गरेर। ओह्रालो छ हाम्रो बाटो चाहिँ अलिक धेरै नै। आरामसे है गुरुबाहरू। अर्को हाम्रो गाडी चाहिँ यता पछाडि आउँदै हुनुहुन्छ खटङ टङ गरेर। उहाँहरूको चाहिँ ड्राइभर चेन्ज हुनुभएको छ अनि आउँदै हुनुहुन्छ ओह्राली गफ गर्दै गफ गर्दै गफ गर्दै। आज चाहिँ हाम्रो यहाँ माथि स्तूपा आउने योजना थिएन, इमर्जेन्सी हाम्रो भाइहरूले चाहिँ योजना गरेर हामी टुटुङ टुङ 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 आएको है। अनि छोटो छोटो भिडियोहरू बनाएको छौँ हामीले। साथीहरू कति गयो कति गयो, अगाडि दुईजना मात्रै खुटुटुटु जाँदैछ, पछाडि के के भन्छ भन्छ सुनिँदैन। गाडी जाम भइसक्यो हौ यहाँ पनि, के के भएछ हौ?
गाडी ठिक भएको छ।
अब आइसक्यो नारायण धान, अब घरतिर लाग्दैछौँ। हाम्रो गाडी भइसिन्छ, हावाले अलिक छेरेक्क चाहियो होला। हेला हामी चाहिँ घर आइपुगिसक्यौँ। हाम्रा यी गुरुबाहरू अनि यता चाहिँ तिनजना जाने हो।
ल
म चाहिँ अगाडि बस्नु पर्यो।
बाबा।
कसले बसाउँछ?
मजाले।
साथीहरू भिडियो त हेरिहाल्नु भयो होला हाम्रो। हामी आज फुपू, काका भाइ, मेरो माइला भाइ, कान्छा भाइसँग हामी गुम्बातिर घुम्न गएको थियौँ। गएको अघि पनि भनिहालेको छु मैले। अनि हामीलाई चाहिँ एकदमै रमाइलो भयो। अनि तपाईँहरूले पनि यसो हेरेर हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला है त साथीहरू। अनि आजलाई चाहिँ यति नै। Bye bye, see you next video.